नमस्कार, सूचना केन्द्र युट्युब च्यानलमा म वैकुण्ठ गिरी यहाँहरू सबैलाई हार्दिक स्वागत तथा नमस्कार गर्दछु। नेपालमा जब जब राष्ट्रियताको बहस उठ्ने गर्छ त्यो समय सबैभन्दा बढी चर्चामा आउने विषय हो महाकाली सन्धि। आज हामीले महाकाली सन्धिको बारेमा चर्चा गर्न जरुरी छ। कालापानी, लिपुलेख र लिम्पियाधुरामा जसरी भारतीय विस्तारवादले आफ्नो अधिकरण गरेको छ र आफ्नो भूमि हो भनेर दावा गरिरहेको छ, यो अवस्थामा महाकाली सन्धिको बारेमा चर्चा गर्नु आवश्यक छ। किनकि भारतले महाकाली सन्धिकै आधारमा नै महाकाली नदीको मुहान क्षेत्र कालापानी, लिम्पियाधुरा र लिपुलेख क्षेत्र आफ्नो भएको दावा गरेको छ, जसका हस्ताक्षरकर्ता र महाकाली सन्धिको विपक्षमा रहेका नेताहरूको बारेमा आज मैले एउटा विशेष रिपोर्ट बनाएको छु। हेर्नुभन्दा अगाडि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला। भारतसँग 2055 सालमा भएको महाकाली सन्धि तत्कालीन नेकपा एमाले फुटको एउटा विशेष कारण बनेको थियो। एउटा पक्षले महाकाली सन्धिलाई राष्ट्रहित विपरीत भनेको थियो भने अर्को पक्षले यो राष्ट्रको पक्षमा छ भनेर टिप्पणी गर्न भ्यायो। महाकाली सन्धि संसदबाट पारित गर्नुपर्ने पक्षमा तत्कालीन एमालेका महासचिव माधव कुमार नेपालका अलावा हालका प्रधानमन्त्री समेत रहेका केपी शर्मा ओली समेत कम्मर कसेर लागेका थिए। केपी शर्मा ओलीले महाकाली सन्धिबाट देशलाई वार्षिक 1 खर्ब रुपियाँ भन्दा बढी लाभ मिल्ने सार्वजनिक रूपमा टिप्पणी गरेका थिए र बोलेका थिए। माधव नेपाल र ओली गुटले सन्धिको पक्षमा जानुपर्ने अडान लिँदै गर्दा एउटा अर्को गुट थियो जसको नेतृत्व वामदेव गौतम र सीपी मैनालीहरूले गरिरहेका थिए, जसको कारण पार्टी विभाजनसम्मको स्थिति देखा पर्यो। महाकाली सन्धिको विपक्षमा जाने गुटको नेतृत्व हालका नेकपाका उपाध्यक्ष वामदेव गौतमले गरेका थिए। गौतमले सन्धिको विपक्षमा आफूलाई प्रस्तुत गर्दै पार्टी विभाजन गरी नेकपा माले नाम गरेको पार्टी गठन गरेका थिए। महाकाली सन्धिको पक्षमा मतदान गर्ने मध्येका माधव कुमार नेपाल, केपी शर्मा ओली र झलनाथ खनाल देशको प्रधानमन्त्री समेत भइसकेका छन्, जसमध्ये ओली दुई पटक प्रधानमन्त्री बन्न सफल भए। उनी तत्कालीन नेकपा मालेको अध्यक्ष हुँदै एकीकरणपछि नेकपाको सर्वोच्च अध्यक्ष बनिरहेका छन्। पक्षमा मतदान गर्ने मोदनाथ प्रसिद्ध राजनीतिबाट सन्यास लिइसकेका छन्। उनी लेखन क्षेत्रमा सक्रिय छन्। गुरु बराल राजनीतिमा पछि परिसकेका छन्। केशव बडाल नेकपा स्थायी कमिटी सदस्य छन्। मुकुन्द नेउपाने पनि राजनीतिमा बिस्तारै पछि परिसकेका छन्। प्रदीप नेपाल राजनीतिमा निष्क्रिय छन्। उनी सामाजिक सञ्जालमा बढी सक्रिय देखिएका छन्। त्यस्तै नेकपा एमालेका तत्कालीन महासचिव तथा हालका रक्षा मन्त्री ईश्वर पोखरेल तत्कालीन नेकपाको एमालेको महासचिव हुँदै हाल नेकपाका सचिवालय सदस्य छन्। उनी वर्तमान उपप्रधान तथा रक्षा मन्त्री समेत हुन्। पक्षमा मतदान गर्ने सीतानन्दन राईको निधन भइसकेको छ। जितेन्द्र देव मधेस केन्द्रित दल हुँदै नेपाली काङ्ग्रेसमा प्रवेश गरिसकेका छन्। सलिम मिया अन्सारीले पनि एमाले परित्याग गरिसकेका थिए। उनको पनि निधन भइसकेको छ। चितवनका काशीनाथ अधिकारी प्रदेश 3 को नेकपा कमिटीमा सक्रिय रहेका छन्। सुरेन्द्र पाण्डे नेकपा स्थायी कमिटीका सदस्य रहेका छन्। उनी अर्थमन्त्री समेत भइसकेका छन्। देवराज घिमिरे प्रदेश 1 को नेकपाको नेतृत्वमा छन् र गोविन्द कोइराला राजनीतिमा पछाडि परिसकेका छन्। अर्को रोचक पक्ष यो छ कि महाकाली सन्धिको विपक्षमा मतदान गर्ने कोही पनि प्रधानमन्त्री बन्न सकेका छैनन्। यो राजनीतिको अनौठो संयोग नै मान्नुपर्छ। धेरै नेता राजनीतिमा पछि परे। वामदेव गौतम उपप्रधान र गृहमन्त्री बनिसकेका छन्। उनी हाल नेकपाको उपाध्यक्ष र प्रधानमन्त्रीको दौडमा रहेका छन्, तर त्यो सम्भावना एकदमै न्यून रहेको छ। त्यस्तै सीपी मैनाली नेकपा माले खोलेर बसिरहेका छन्, अर्थात् उनी नेकपा एमाले एकीकरण प्रक्रियामा सहभागी नै भएनन्। उनी उपप्रधानमन्त्रीसम्म बने। साना प्रधानको निधन भइसकेको छ। उनी एकपटक उपप्रधान तथा परराष्ट्र मन्त्री बनिसकेकी छन्। अमृत बोहरा अनुशासन कमिटीमा रहँदै आएका छन् र तुलसीलाल अमात्यको निधन भइसकेको छ। त्रिलोचन ढकाल राजनीतिमा पछाडि पारिएका छन्। युवराज गेवाली माधव नेपाल निकट छन् र नेकपाको स्थायी कमिटी सदस्य हुन्। उनले पनि लाभको पद कहीँ कतै पाउन सकिरहेका छैनन्। सिद्धिलाल सिंह वृद्ध भई सक्रिय राजनीतिबाट विश्राम लिइसकेका छन्। उनी एकपटक मन्त्री समेत बनेका थिए। विपक्षमा मतदान गर्ने मध्ये विष्णु पौडेल हाल नेकपाका महासचिव छन्। प्रेमसिंह धामीको निधन भइसकेको छ। केशवलाल श्रेष्ठ, वाचस्पति देवकोटा, कमल चौलागाई राजनीतिमा निकै पछाडि परिसकेका छन्। अशोक राई नेकपा एमाले परित्याग गरी हाल जनता समाजवादी पार्टीमा सक्रिय रहेका छन्। किरण गुरुङ गण्डकी प्रदेशमा नेकपाका प्रभावशाली नेता मानिन्छन् र उनी मन्त्री समेत छन्। तर गोपाल शाक्य कता हराए अत्तो पत्तो नै छैन।
त्यति बेला तटस्थ बसेका तत्कालीन नेकपा एमालेका अध्यक्ष मनमोहन अधिकारी देशको प्रधानमन्त्री बने। उनको निधन भइसकेको छ र नेकपा एमाले उनको नाममा पनि धेरै भोट बटुलिसकेको छ। राजेन्द्र श्रेष्ठ र अष्टलक्ष्मी शाक्यले पनि तटस्थ बसे। श्रेष्ठ जनता समाजवादी पार्टीमा छन्, अष्टलक्ष्मी शाक्य नेकपाको स्थायी कमिटी सदस्य छन्। आज भारतले जुन महाकाली नदीको चर्चा गर्छ र जुन महाकाली नदी उसले किनेको दावा गर्छ र त्यही नदीको आधारमा कालापानी र लिपुलेक लिम्पियाधुरा आफ्नो भनेर दावा गर्छ। त्यही काल महाकाली सन्धि र सम्झौता गराउन सबैभन्दा सक्रिय रहेका तत्कालीन एमालेका नेता माधव कुमार नेपाल र केपी शर्मा ओली अहिले पनि नेकपाको सर्वोच्च पदमा छन्, अर्थात् केपी शर्मा ओली प्रधानमन्त्री नै छन्। उनले महाकाली सन्धिको यथार्थता के हो त्यो कुरा जनताको बीचमा बोल्नुपर्ने हुन्छ। उनले जनताको बीचमा महाकाली सन्धिको यथार्थता प्रष्ट पार्न सकेको अवस्थामा मात्रै केपी शर्मा ओलीलाई देशको एक नम्बर राष्ट्रवादी नेता भन्न सकिनेछ। अन्यथा एकातिरबाट बेचेर अर्कोतिर गएर न्यु खोज्नुको कुनै अर्थ नै छैन। अर्थात् महाकाली सन्धिको जगमा भारतले आज आफ्नो भूगोल कालापानी र लिम्पियाधुरा क्षेत्र दावा गरिरहेको छ। त्यो दावालाई अन्त्य गर्न सक्ने यही नेकपा नेतृत्वको सरकार नै हो। अर्थात् महाकाली सन्धि कार्यान्वयन गराउनको लागि र महाकाली नदी भारतलाई दिनको लागि सबैभन्दा बढी लबिङ गरेर लागेका नेता माधव कुमार नेपाल, केपी शर्मा ओलीहरू यति बेला सत्ताको नेतृत्वमा छन्। अर्थात् नेपालमा कम्युनिस्ट सत्ता छ र भारतमा भाजपाको सत्ता छ। भाजपासँग जुझ्न सक्ने नेपालको कम्युनिस्ट सत्ताले आफूलाई भारत विरुद्ध दावा गर्न सक्नुपर्छ। भारतले नेपालका अनेक नदी नाला र हरेक क्षेत्रमा दावा गर्दै आएको छ र गिद्धे दृष्टि राखेको छ। भारतले राखेका हरेक गिद्धे दृष्टिलाई अन्त्य गर्न सक्ने यो सरकारै हो र यो सरकारले नै गर्न सक्छ भन्ने आम नागरिकमा विश्वास रहेको छ। यति बेला नेपालका दुई छिमेकी देश भारत र चीन बीचमा एक प्रकारको मनमुटाव र टकराव रहेको छ। यो टकरावमा नेपालले खेल्न सक्ने अर्थात् नेपाल दुई देश बीचको पुल बन्न सक्ने प्रशस्त सम्भावना रहेको छ। आजभन्दा केही वर्ष अगाडि लिपुलेक र लिम्पियाधुरा क्षेत्रमा भारत र चीनले आफ्नो क्षेत्र दावा गर्दै त्यो क्षेत्रलाई रुटको रूपमा विकास गर्ने निर्णय गरेका थिए र सम्झौता गरेका थिए। त्यो सम्झौता नेपालमा चर्को विरोध भएपछि खारेज भएको थियो। अहिले नेकपा नेतृत्वको सरकार नेपालमा गठन भएको छ। नेपालमा नेकपा नेतृत्वको सरकार हुँदा महाकाली सन्धिको कुरा उठ्नु अनौठो विषय होइन। यसलाई नेकपाले कसरी हल गर्छ त्यो हेर्न बाँकी छ। खबर कस्तो लाग्यो कमेन्ट गर्नुहोला, हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। धेरै धेरै धन्यवाद, नमस्कार। धेरै धेरै धन्यवाद।